बुवा, दसैँ त आयो त।
ए, तैँले दसैँ आएको भर्खर थाहा पाइस्?
अनि बुवा, पहिले थाहा भएको मान्छेले छोराका आवश्यकता पनि थाहा हुनुपर्ने नि, खोइ त।
होइन, मेरो छोरालाई के आवश्यकता पर्यो? ल धक नमानी भन् त छोरा।
मलाई अरू कुरो केही चाहिँदैन बुवा। पोहोरको दसैँमा त बाइक किनिदिनु भयो, एकदमै खुसी थिएँ। अब मलाई यो दसैँमा कार चाहिन्छ बुवा।
एउटा कार? एउटा कार मात्रै? त निर्धक्क भएर भन्न छोरा, तेरो लागि म जस्तो सुकै आवश्यकता पनि पुरा गर्न तयार छु। एउटा कारको मात्रै के कुरा?
लु त्यसो भए आजै गएर कार किनौँ।
आजै? त ठिकै छ नि त। त्यसो भए बाउ छोरा गएर आजै कार हेरेर आउँ। अनि त्यो दसैँमा टिका लाउनु जाँदाखेरि सररै गाउँलेहरूलाई देखाउनुपर्छ।
हाम्रो रिस गर्नेहरूको, हाम्रो खेदो गर्नेहरूको कसरी जरैदेखि उखालेर फाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। छ नि बुवा, हाम्रो घरको बेइज्जत गरेर हिँड्ने त्यो फुपू भनौँलाई देखाउनै पर्छ हाम्रो हैसियत कहाँसम्म छ भनेर।